सुपादेउराली देवी, जहाँ देवीको अनौठो शक्ति छ, जसको शक्तिको अगाडि सबै फिका हुन्छ, जसको भाकल गरेर भाकल पुरा नगरेमा देवीले प्रतिशोध लिन्छिन्, जसको दैलोमा सच्चा मनले जे माग्यो त्यो पुरा हुन्छ, जुन देवीलाई अनदेखा गर्नु हुँदैन। विश्वभरिका सनातनीहरूमा प्रख्यात सुपादेउराली देवीको दर्शन गर्न नेपाल, भारत लगायत विश्वका धेरै देशका सनातनी हिन्दूहरू आउने र भाकल गर्ने गरेका छन्। यो भिडियोमा हामी त्यही सुपादेउराली देवीको रहस्य र इतिहासको बारेमा कुरा गर्नेछौँ। नमस्कार, तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईकोमा नोटिफिकेसन आओस् र हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो हौसला बढाइदिनुहोला। सुपादेउराली देवीको प्रसिद्ध धार्मिक मन्दिर कहिले र कसरी स्थापना भयो भन्ने सन्दर्भमा विभिन्न किंवदन्तीहरूका आधारमा भगवान श्रीराम, जसलाई विष्णुको एक अवतार भनिन्छ, उनकी पत्नी सीताले बनाएको चुलो, जाँतो आदिका शिलाहरूबाट त्रेतायुगदेखि नै यहाँ शक्ति थियो भन्न सकिने आधार छ। पछि आएर 1224 राज्यका पालामा खाँचीकोट राज्यका राजकुमार र भारतको बलरामपुरकी राजकुमारी बीच विवाह गरी घरतर्फ लैजाँदा बाटोमा बेहुलीको जातलाई लिएर मानिसहरूबीच झगडा भयो। बेहुलीले केही कुरा झुटो बोलेर अथवा ढाँटछल गरेर विवाह गरेको हल्ला दुलहीले सुनिन्। डोलीमा बोकेर ल्याएकी दुलही हाल सुपादेउराली मन्दिर रहेको स्थानभन्दा करिब 50 मिटर दक्षिणमा पुग्दा डोलीबाट रगतको थोपा झर्यो। यो रगतको थोपा देखेर हाल मन्दिर रहेको स्थानमा आएर डोलीमा हेर्दा दुलही मृत अवस्थामा थिइन्। त्यसपछि खाँचीकोट राज्यमा विभिन्न रोग व्याधि र महामारी फैलिएर विभिन्न विघ्न बाधाहरू उत्पन्न हुन थाल्यो। गाउँका मानिसहरू उक्त अज्ञात रोगको शिकार हुन थालेपछि एकजना खनाल थरका ज्योतिषलाई बोलाएर धामी झाँक्री हेराउँदा मृत राजकुमारी देवीको रूपमा देखा परेको र त्यस ठाउँमा दैविक शक्ति उत्पन्न भएको हुँदा कालो पाटी बलि दिनुपर्छ भनेकाले त्यसै समयदेखि खाँचीकोट राज्यका ठकुरी राजाका रजोट खड्का कमदार र नेवार थरका समुदायले कुल पूजा गर्दै हालसम्म आएको इतिहास छ। केही समयदेखि यस मन्दिरमा आफ्नो मनोकामना पुरा होस् भनेर भाकल गर्ने, विभिन्न जिन्सी, सुन, ध्वजा, वस्त्र, रातो फुल, माला चढाएर पाठापाठीको बलिपूजा गर्ने, परेवा उडाउने व्यापक प्रचलन रहेको छ। यहाँ 1600 ईसा पूर्वमा नै मन्दिर निर्माण गरिएको थियो भन्ने पनि गरिएको छ। जब खाँचीकोटका राजा विश्वपाल शाहले आफ्नी छोरी सुवर्ण कुमारीको नाममा भगवती देवीको स्थापना गरेका हुन् भन्ने गरिएको छ। अर्को एक किंवदन्ती अनुसार सुपादेउरालीको बाटो हुँदै एक व्यक्ति लाहुरे हुनको लागि भारततर्फ जाँदै गर्दा त्यहीँ सुपादेउराली देवीलाई दर्शन गरी आफू लाहुरे भएमा लाहोरबाट फर्कँदा सुपादेउराली देवीको दर्शन गर्ने भाकल राखेर भारत गए र भारत पुगेपछि उनी लाहुरे पनि भए। केही वर्षपछि लाहोरबाट घर फर्कँदा सुपादेउराली देवीको भाकल बुझाउन उनले सुपादेउराली देवीको दर्शन गर्नुपर्ने थियो। तर उनी घर फर्कँदा सुपादेउरालीको बाटो नभई सुपादेउरालीको माथिल्लो डाँडाको बाटो हुँदै घर जाँदै थिए कि जब सुपादेउराली मन्दिरको क्षेत्रभन्दा पर गए तब नै सुपादेउराली देवीले उसलाई आफ्नो अगाडिको पहाडमा टाँसिदिनुभयो। त्यो लाहुरे टाँसिएको हामीले अहिले पनि देख्न सक्छौँ र अहिले त्यो पहाडलाई लाहुरे टाँसिएको पहाडको नामले चिनिन्छ। त्यसैले यहाँ भाकल गरेपछि त्यो भाकल पुरा भएमा सुपादेउराली देवीको दर्शन गरी आफूले बोलेको भाकल पुरा गर्नु नै पर्छ। सुपादेउराली देवीलाई बलि पूजा गरेको प्रसाद घर लग्नुहुन्न भन्ने मान्यता छ। त्यसैले जो भक्तजनले सुपादेवीमा बलि पूजा गर्छन् उनीहरूले त्यो प्रसाद सुपादेवी मन्दिरभन्दा अलिक माथि भएको ठुलो चौरमा लगी पकाई त्यहीँ खाने गर्छन् र खान नसकेमा त्यहीँ माटोमुनि पुरेर घर आउने गरेका छन्। सुपादेउराली मन्दिर झन्डै 4500 फिटको उचाइमा अवस्थित पश्चिम नेपालको लुम्बिनी अञ्चलमा पर्ने अर्घाखाँची जिल्लाको गोरुसिंगे सन्धिखर्क मार्गको 47 किलोमिटरको दूरीमा नरपानी र फलामे दुई अग्ला महाभारत पर्वतको बीच काहली लाग्दो भीमकाय खाँचमा अवस्थित छ। प्राचीन प्यागोडा शैलीबाट निर्मित यो मन्दिर धार्मिक तीर्थस्थल हो। प्राकृतिक एवं रमणीय स्थानमा अवस्थित यो मन्दिरको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने विश्वास भक्तजनहरूको छ। भाकल अनुसार पूजा गरेमा मनको इच्छा पूरा हुने हुनाले यस मन्दिरको महत्त्व दिन प्रतिदिन बढ्दै गएको कुरा यहाँ आउने श्रद्धालु भक्तजनहरूको भिडले थाहा हुन्छ। अर्घाखाँची जिल्लाको मध्यभागमा अवस्थित देवी स्थल जो सनातनी हिन्दूहरूको आस्थाको केन्द्र हो। त्यस मार्गमा आवत जावत गर्ने धर्मात्माहरूको इच्छा पूरा गराइदिने सुपादेवी स्थानीय क्षेत्रमा आस्थाकी प्रतीक हुन्। यो देवी मन्दिर अधिक उचाइको सयौं फिट माथिबाट मन्दिरको पूर्वमा खस्ने सुपा खोलाको आकर्षक प्राकृतिक छाङ्गाले प्रत्येक यात्रुको मन लोभ्याउने गरेको छ। तराईको सिरसिरे हावा यही सुपाको छेडो भएर निरन्तर हिमालतर्फ बतासिने भएकोले सुपादेउराली सदाबहार उच्च शिखर मानिन्छ। दुईटा फुल र ढुङ्गो चढाएर देउरालीप्रतिको सद्भाव दर्शाउने बटुवाहरूको सनातन हिन्दू परम्परा अक्षरश छ। यस मन्दिरमा देवी भगवतीका अतिरिक्त गणेश, महाकाली, महालक्ष्मी र शिवका मूर्तिहरू छन्। दैनिक गोरुसिंगे पत्थरकोट गर्ने पचासौं सवारी साधनका यात्रुहरू सुपा देउरालीमा दान भेटी चढाएर यात्रा गन्तव्य गर्नु नैसर्गिक धर्म ठान्दछन्। परापूर्वकालदेखि बटुवा लाहुरे विद्यार्थीको चाहना पुरा गर्दै आएकी यी देवीको व्यवस्थित मन्दिर 2042 सालमा मात्र निर्माण भएको थियो। मन्दिरमा खस्ने धारोको पानी अचाएर घण्ट बजाउँदै मन्दिर परिक्रमा गर्दा शरीरमा उच्छ्वास सञ्चार हुने सुपादेउराली देवीको अपार दैवी शक्ति रहेको मानिन्छ। मन्दिर प्राङ्गणमा विश्रामस्थल देवी देउरालीका भगिनी सिंगार रहेका छन्। पक्की बाटोको दुर्लभ साँगुरो डिलमा अवस्थित मन्दिर प्राङ्गणमा पहिलो पदार्पण गर्ने जुनसुकै यात्रु मन्दिरको दुर्लभ चुनौती देखेर सहज रूपमा आश्चर्य प्रकट गर्छन्। हप्ताको प्रत्येक शनिबार भाकल गरेका बलि चढ्ने सुपादेउराली मन्दिर एकादशी तिथि, औँसी र पूर्णिमा बाहेक अरू सबै समयमा पनि भाकल चढाउन खुल्ला रहन्छ। त्यही भाकल भेटी सङ्कल्पलाई मन्दिरको आयस्रोतको आधार मानिन्छ। मन्दिरकै आयस्रोतको आधारमा नित्य साँझ बिहान पाठ पूजा गर्न ब्राह्मणको व्यवस्था गरिएको छ। सुपादेउराली मन्दिर एकमात्र जिल्लाको सदाबहार मन्दिर हो। पिउने पानी, यात्रु आश्रयको लागि विश्रामको व्यवस्था भएको सुपादेउराली मन्दिर अर्घाखाँचीको सम्पदा धरोहर धार्मिक सिङ्गार हो। चाहना अनुसार प्रत्येक यात्रुको इच्छा शक्ति पुरा गरिदिने दैवी शक्तिको केन्द्र पनि हो सुपादेउराली देवीको मन्दिर। तपाईलाई माथिको जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईलाई नोटिफिकेसन आओस् र भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो हौसला बढाइदिनुहोला। जय मा सुपादेवी।